सम्पत्ति शुद्धिकरणको नाममा रवि लामिछानेको खाता जाँच्नुभयो, सम्पत्ति जाँच्नुभयो र उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुभयो। तपाई शेरबहादुर देउवा, तपाई केपी ओली, तपाई प्रचण्डको पनि छानबिन हुनुपर्छ, अब सबैको हुनुपर्छ, त्यो तागत राख्नुपर्छ अब। र त्यो क्रममा सबभन्दा पहिले मेरो गर्नुहोस्, तर अब सम्पत्ति सबैको छानबिन हुनुपर्छ। कसको स्रोत के हो? एक दिन न एक दिन हामी जस्तो मान्छेहरू गएर खोतल्छौँ र जीवित भेटिएन भने चिहानबाट खोतलेर ल्याएर हामी सजाय गर्छौँ। अब तपाईँले कुनै आयोग बनाउनु पर्दैन सम्पत्ति छानबिनको लागि। तपाईँले सम्पत्ति शुद्धिकरणको हतियार दाबबाट निकालेर एउटा राजनैतिक पार्टीको सभापतिलाई चलाइसक्नुभयो। त्यो तरबार अब निस्किसक्यो, दाबमा नराख्नुहोस्, अब चलाउनुहोस्। म केपी ओलीलाई भन्न चाहन्छु, त्यो एउटा रवि लामिछानेलाई मात्रै चलाएर त्यसले पूर्ण हुँदैन। अब हामीतिर चलाउनुहोस्, आफूतिर चलाउनुहोस् र आफ्नो सम्पत्ति शुद्धि गर्नुहोस्। एनसेल काण्ड होस्, हिजो व्हाइट बडी काण्ड होस्, ललिता निवास काण्ड होस्, हिजोका अनेक भ्रष्टाचारको काण्डहरू केपी ओलीलाई अब 18 महिना होइन, उहाँलाई बाँचुन्जेल प्रधानमन्त्री बनाउने भनेर भनियो भने पनि यो देश बन्छ त? बन्छ? बन्छ? त्यसपछि शेरबहादुर देउवालाई चाहिँ अब 5 वर्ष दिँदाखेरि यो देश बन्छ त? कि एमालेको अर्को कुन नेता छ, कि काङ्ग्रेसको अर्को कुन नेता छ? पर परसम्म पनि हेर्नुहोस्, कसलाई दियो भने चाहिँ यो देश बन्छ होला त? कि प्रचण्डलाई फर्काएर ल्यायो भने सरकारमा बसाएर जिम्मा दियो भने चाहिँ यो देश बन्छ त? यिनीहरूलाई अरू 1 वर्ष, 2 वर्ष, 5 वर्ष होइन, 25 वर्ष दियो भने पनि यो देश बन्दैन मात्रै होइन, देश थप बर्बाद हुनेवाला छ। काङ्ग्रेसलाई नरोजे एमालेलाई रोज्दो रहेछन्, एमालेलाई नरोजे माओवादीलाई रोज्दो रहेछन्, रोज्ने त हामीलाई नै हुन् भनेर तपाईँहरूलाई भ्रम छ भने त्यस्तो सङ्ख्याको भ्रममा तपाईँहरू नपर्नुहोस्। त्यो क्षणिक हुँदो रहेछ। जनता जाग्यो भने त्यस्ता जनमत, त्यस्तो मत क्षणभरमै समाप्त हुँदो रहेछ भन्ने कुरा त तपाईँहरूले बङ्गलादेशमा देख्नु भएको छ। आज म यहीँबाट सोध्छु, काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीको नेताहरूलाई तपाईँहरूको पार्टीको भागमा व्हाइट बडीबाट पैसा आएको छ कि छैन? व्हाइट बडी भ्रष्टाचारबाट नेताले, मन्त्रीले नखाइकन तलको कर्मचारीले मात्रै खान सक्छ, तल मात्रै भ्रष्टाचार हुन सक्छ? काङ्ग्रेस, एमाले, माओवादीलाई पनि जोडेर भन्छु, तपाईँ तिनटा ठुला पार्टीमध्ये कुन पार्टीले पैसा खाएको छैन भनेर मन्दिरमा छिर्न सक्नुहुन्छ, सार्वजनिक रूपमा जनतालाई भन्न सक्नुहुन्छ। तिनीहरू नाम अलग अलग भए पनि, तिनीहरूको नेता अलग अलग भए पनि एउटै पार्टी हुन्। तिनीहरू एक सिक्काका दुईटा पाटा हुन्। देश बर्बाद गर्ने काममा यिनीहरू बराबर जिम्मेवार छन्। एउटा सानो निर्वाचन क्षेत्रबाट जितेको मान्छेले देशको प्रधानमन्त्री हुन पाउने व्यवस्था भएपछि कुन प्रकारको बुद्धि आउँदो रहेछ भन्ने कुरा त अस्ति भर्खर हाम्रो प्रधानमन्त्री चाइना जाँदाखेरि देख्नु भएन? देशको प्रधानमन्त्रीले चीन जस्तो देशसँग माग्ने कुरा के थियो? पाडाजुङ्गीमा एउटा चाहिने स्टेडियम माग्नुभयो होइन त? उहाँलाई कर्णालीको के मतलब, दार्चुलाको के मतलब, यही वरतिर उर्लाबारीको के मतलब? प्रधानमन्त्री भयो कि सबभन्दा पहिले भारतलाई मलाई बोलाइदिनु पर्यो भनेर आग्रह गर्न थाल्छन्। भारत जान पाउनुलाई आफ्नो उपलब्धि ठान्छ। भारतले बोलाएन भने चीनमा पनि गएर आउनु पर्यो भनेर चीनतिर कुद्छन्। भारत चीन कसैको भ्रमण नगरेर पनि देश चलाउन सकिन्छ। हाम्रो प्रधानमन्त्री तलतिर मासतिर कहीँ नकुदेर पनि दुईटैको चित्त बुझाएर दुईटैबाट सहयोग लिन सकिन्छ। यिनीहरूले त सरकार किन बनाएको रहेछ, काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार किन निर्माण भएको रहेछ भनेर बुझ्दाखेरि अहिले त के प्रमाणित भयो भने उनीहरूले विगतमा गरेका र अहिले पनि गर्नुपर्ने भ्रष्टाचारको बारेमा कसैले पनि सजाय गर्न नसकोस्, घाटसम्म जाँदाखेरि पनि यो सत्तामा जान पाइयोस्, हामीलाई जीवित हुँदा कसैले पनि सजाय गर्न नसकोस् भनेर पो उनीहरूले यो सत्ता गठबन्धन गरेको रहेछ। काङ्ग्रेसले सरकार चलाउनु, एमाले सरकार चलाउनु भनेकै भ्रष्टाचारलाई संस्थागत रूप दिनु जस्तो भयो र देश हेर्दा हेर्दै एउटा बर्बादीको बिन्दुमा पुग्यो। अहिले सांसद किनेर प्रधानमन्त्री हुने अनि आफ्नो पार्टीको नेता किनेर आफू मन्त्री हुने अनि देश लुट्ने व्यवस्था कायम छ। त्यसकारण सांसदले मन्त्री हुने होइन, सांसदले ऐन कानुन बनाएर बस्ने। सर्वसाधारणहरू जसले व्यवसाय गर्न ऋण लिएका छन्, ब्याङ्कको सोझो घुमाउरो चक्रवृद्धि ब्याजका कारण मान्छेहरू आत्महत्या गर्न बाध्य भएका छन्। अहिलेका दिनमा पनि भर्खरै पनि ऋणीहरू घर जग्गा लिलामको कारण शरीरमा मट्टीतेल खन्याएर आत्मदाहको लागि अगाडि बढेको भिडियोहरू भाइरल भइराखेको छ। कसैले भ्रष्टाचार गरेको रहेछ भने 5 वर्षभित्र उजुरी दियो भने दियो, त्योभन्दा उता दिन नपाइने भन्ने कुरा घुसाए अस्ति। नेपाल जस्तो सानो देशमा यति धेरै जनप्रतिनिधिहरूको संख्या चाहिँदैन। अहिले तपाईहरुलाई थाहा छ 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको संख्या छ। राष्ट्रपति, उपराष्ट्रपति जोड्ने, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र मनोनित पदहरूलाई जोड्ने हो भने त त्यो त झन्डै 40,000 पुग्छ होला। अनि यति सानो देशले यत्रो धेरै जनप्रतिनिधि कसरी धान्न सक्छ? त्यसकारण जनप्रतिनिधिहरूको संख्यामा कटौती हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि अब हाम्रो देशको अवस्था बदल्ने हो भने अब यो व्यवस्था नबदलिकन हुँदैन। यो व्यवस्थालाई नबदलेसम्म हाम्रो अवस्था बदलिँदैन भनेर जनसमुदायको बीचमा वकालत गर्दै आएको छ। र हामीले यो व्यवस्था बदल्नका लागि विभिन्न प्रकृतिका कार्यक्रमहरू देशभर सञ्चालन गर्दै आएका छौँ। र पछिल्लो दिनमा खास गरी काङ्ग्रेस एमाले जस्तो पार्टी मिलेर सरकार बनेपछि अपवादको रूपमा यो सरकारले केही चमत्कार गरिहाल्छ कि भनेर सानो आशा गरिएको थियो। किनभने काङ्ग्रेसले एमाले जतिपटक विगतमा अरू पार्टीहरूसँग मिलेर सरकार बनायो, एक्लै बनायो, तर उसको मूलमा भ्रष्टाचार नै रह्यो। काङ्ग्रेसले सरकार चलाउनु, एमाले सरकार चलाउनु भनेकै भ्रष्टाचारलाई संस्थागत रूप दिनु जस्तो भयो र देश हेर्दा हेर्दै एउटा बर्बादीको बिन्दुमा पुग्यो। त्यस्तो बेला काङ्ग्रेस एमाले अचानक मिलेर सरकार बनाए भनेपछि काङ्ग्रेसहरूलाई एमालेलाई एउटा आत्मबोध भयो कि विगतको बारेमा, विगतमा गल्ती गरियो, कमजोरी गरियो, देश बर्बाद गर्ने काममा सहभागी बनियो, अब त्यो गल्ती सच्याउनु पर्छ। हाम्रो जीवनको व्यक्तिगत रूपमा त्यसको नेतृत्व गर्ने मानिसहरूलाई पनि लाग्यो होला कि हाम्रो जीवनको यो उत्तरार्धमा आएपछि हामीले अब सचिएर जानुपर्छ भन्ने त्यो आत्मबोध भएर यिनीहरूले सरकार बनाएको होला भनेको। यिनीहरूले त सरकार किन बनाएको रहेछ, काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेर सरकार किन निर्माण भएको रहेछ भनेर बुझ्दाखेरि अहिले त के प्रमाणित भयो भने उनीहरूले विगतमा गरेका र अहिले पनि गर्नुपर्ने भ्रष्टाचारको बारेमा कसैले पनि सजाय गर्न नसकोस्, घाटसम्म जाँदाखेरि पनि यो सत्तामा जान पाइयोस्, हामीलाई जीवित हुँदा कसैले पनि सजाय गर्न नसकोस् भनेर पो उनीहरूले यो सत्ता गठबन्धन गरेको रहेछ। अहिले काङ्ग्रेस र एमालेको सरकार बनेपछि सबभन्दा पहिले तपाईहरुले सुन्नुभएको छ कि छैन, यता हाम्रो नेता साथीहरूलाई धेरैलाई थाहा छ कि भ्रष्टाचार निवारण सम्बन्धी एउटा विधेयक ल्याए यिनीहरूले। त्यो विधेयकमा के कुरा लेखे माथि भ्रष्टाचारीलाई यसरी कारबाही हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ, यसरी कुनै पनि भ्रष्टाचारीले उन्मुक्ति पाउँदैनन् भन्दै लेख्दै लेख्दै ल्याएर एउटा छुस्स के घुसाएछन्, कुनै पनि पदाधिकारीले आफ्नो जिम्मेवारीबाट अवकाश पाएको 5 वर्षभित्र उसले जिम्मेवारी निर्वाह गर्दा भ्रष्टाचार भएको रहेछ भने त्यो 5 वर्षभित्र उजुरी गरिसक्नु पर्नेछ भनेर लेखे। त्यसको अर्थ के हो? हैन? त्यसको अर्थ के हो भने कसैले भ्रष्टाचार गरेको रहेछ भने 5 वर्षभित्र उजुरी दियो भने दियो, त्योभन्दा उता दिन नपाइने भन्ने कुरा घुसाए। अस्ति हामीले विरोध गर्यौं, त्यो कुरा खारेज भयो। तर अहिले देशको प्रधानमन्त्री के भन्दै हुनुहुन्छ, त्यस्तो कुरा कहाँ लेखेको थियो? त्यस्तो कुरा लेखेकै थिएन। हामीले त कुनै पनि भ्रष्टाचारीमाथि उजुरी आयो भने त्यो मुद्दा 5 वर्षभित्र छिन्नुपर्छ भनेको जनताले, सांसदहरूले कुरै बुझ्दैन भनेर भन्नुभयो। भनेपछि आज काङ्ग्रेस र एमाले मिलेर सरकार किन बनाएको रहेछ भने हिजो गरेका एनसेल काण्ड होस्, हिजो व्हाइट बडी काण्ड होस्, ललिता निवास काण्ड होस्, हिजोका अनेक भ्रष्टाचारको काण्डहरू जो आज उनीहरू सत्तामा छन्, न्यायाधीश उनीहरूले नियुक्त गरेका छन्, अख्तियारमा उनीहरूले नियुक्त गरेका छन्, न्यायालय र अख्तियारमा कारिन्दाहरू राखेर बसेर उनीहरूले भ्रष्टाचारलाई जुन ढङ्गले ढाकछोप गरेर बसेका छन्, त्यो भ्रष्टाचार एक दिन न एक दिन हामी जस्तो मान्छेहरू गएर खोतल्छौँ र जीवित भेटिएन भने चिहानबाट खोतलेर ल्याएर हामी सजाय गर्छौँ भनेर बसेका मानिसहरू छौँ। र त्यो कानुनी रूपमै त्यो रोकियोस्, कानुनी रूपमै त्यो खोतल्ने ठाउँ बन्द होस् भनेर उनीहरू त्यो ऐन बनाउन पो अहिले यो काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको रहेछ। त्यति मात्र होइन, यो सरकार आउने बित्तिकै सबभन्दा पहिले एनसेल भन्ने तपाईँहरूले सुन्नु भएको छ, एनसेल काण्ड भन्ने तपाईँहरूले सुन्नु भएको छ। त्यही कुरासँग कम्बोडियासम्म जोडिन्छ। त्यो एनसेललाई कर छुट दिएर विगतमा अरबौं गरेको भ्रष्टाचारको बारेमा त अलग कथा छ, तर भर्खरै यो केपी ओलीको नेतृत्वको सरकार आएपछि यो एनसेल भन्ने कम्पनीको नवीकरण गर्नुपर्ने थियो। त्यो नवीकरण गर्दाखेरि उसले 20 अरब कर तिर्न बाँकी थियो। यो सरकार आउने बित्तिकै सबभन्दा पहिले के गर्यो, उसलाई 5 वर्षभित्र किस्तामा तिरिसक्ने गरी त्यो प्रमाणपत्र नवीकरण गरिदियो। ल भन्नुहोस्, 20 अरब कर तिरेर नवीकरण गर्नुपर्ने ठाउँमा किस्ता किस्तामा तिर्न पाउने सुविधा दिँदाखेरि यो काङ्ग्रेस एमालेको सरकारले भ्रष्टाचार गरेको छैन होला त? यिनीहरूले पैसा खाएको छैनन् होला त? तपाईँले ब्याङ्कबाट सर्वसाधारण ऋण लिँदाखेरि तपाईँलाई त्यस प्रकारको छुट र सुविधा दिन्छ? आज सर्वसाधारणहरू जसले व्यवसाय गर्न ऋण लिएका छन्, ब्याङ्कको सोझो घुमाउरो चक्रवृद्धि ब्याजका कारण मान्छेहरू आत्महत्या गर्न बाध्य भएका छन्। अहिलेका दिनमा पनि भर्खरै पनि ऋणीहरू घर जग्गा लिलामको कारण शरीरमा मट्टीतेल खन्याएर आत्मदाहको लागि अगाडि बढेको भिडियोहरू भाइरल भइराखेको छ। हजारौं मानिसहरू घरबार विहीन भइराखेका छन् सरकारको अस्पष्ट नीतिका कारण। तर सरकारले चाहिँ एनसेललाई त्यो सुविधा कसरी दियो? तपाईँले एउटा सानो लाइसेन्स नवीकरण गर्न जाँदाखेरि तपाईँले किस्तामा तिर्न पाउनुहुन्छ? किस्तामा पैसा तिरेर तपाईँको प्रमाणपत्र नवीकरण हुन्छ? तर एनसेललाई मात्रै त्यो सुविधा किन दियो त सरकारले? के यसमा पैसा खाएको छैन? आज म यहीँबाट सोध्न चाहन्छु, केपी ओली नेतृत्वको सरकारलाई, प्रधानमन्त्री केपी ओलीलाई सोध्न चाहन्छु, भर्खरै धितो पत्र बोर्डमा प्रमुख नियुक्त भयो प्रचण्ड र केपी ओलीको, त्यसमा कसलाई नियुक्ति गर्ने र कसले बेसी पैसा लिने भन्ने नियममा विवाद भएर सरकार ढल्यो र केपी ओली शेरबहादुर देउवासँग मिलेर सरकार बनाउन पुगे र यो सरकार बनेपछि 5 महिना 6 महिना अगाडिदेखि अथवा जुन बेलाबाट त्यो पद रिक्त भयो त्यस बेलादेखि जुन मान्छेलाई नियुक्त गर्ने भन्ने कुरा प्रचारमा आइराखेको थियो त्यही मान्छेलाई अहिले नियुक्त भयो। म सोध्न चाहन्छु, यसमा तपाईहरुले पैसा खानु भएको छैन? काङ्ग्रेस, एमाले, माओवादीलाई पनि जोडेर भन्छु, तपाई तीनटा ठुला पार्टी मध्ये कुन पार्टीले पैसा खाएको छैन भनेर मन्दिरमा छिर्न सक्नुहुन्छ, सार्वजनिक रूपमा जनतालाई भन्न सक्नुहुन्छ। म सार्वजनिक रूपमा सोध्न चाहन्छु, आज यिनीहरू किन गठबन्धन गरिराखेका छन्? परस्पर विरोधी भनिएका पार्टीहरू, पहिलो र दोस्रो भन्ने पार्टीहरू किन मिलेर सरकार बनाइराखेका छन् भने अब देशको बचे खुचेको सबै स्रोत साधन पनि आफ्नो कब्जामा राख्ने र अकण्टक रूपमा घाटसम्मै सरकारमा बसेर जाने भनेर यो गठबन्धन बनाएका रहेछन् भन्ने कुरा देखिएको छ। भर्खरै वाइट बडी काण्डमा केही कर्मचारीहरूलाई भ्रष्टाचारी ठहर गरेर विशेष अदालतले फैसला गर्यो, केही मानिसहरूलाई जेल र दण्ड तोक्यो। तर आज म यहीँबाट सोध्छु, काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीको नेताहरूलाई तपाईहरुको पार्टीको भागमा व्हाइट बडीबाट पैसा आएको छ कि छैन? व्हाइट बडी भ्रष्टाचारबाट नेताले, मन्त्रीले नखाइकन तलको कर्मचारीले मात्रै खान सक्छ, तल मात्रै भ्रष्टाचार हुन सक्छ? तपाईहरुको लेना देना छैन, तपाईहरुको हात छैन भनेर तपाई सार्वजनिक रूपमा उभिएर भन्न सक्नुहुन्छ। तपाईको मन्त्री, तपाईका पार्टीका मानिसहरू त्यो भ्रष्टाचारमा संलग्न छैनन् भनेर भन्न सक्नुहुन्छ। आज यो स्थिति छ कि अब हामीले पर्खेर हेरेर अब यिनीहरू सुध्रेलान् भनेर एक चुनाव हेरौँ, एकचोटि हेरौँ भन्ने अवस्था छैन। मैले तपाईहरू सबैलाई भन्न खोजेको के हो भने देश एउटा बर्बादीको बिन्दुमा पुगेको छ। अब जनता नजाग्ने हो भने, जनताले अब खुलेर प्रतिवाद नगर्ने हो भने देश असफल राष्ट्र बन्न सक्ने खतरातर्फ गइराखेको छ। अर्थतन्त्र दिन दुगुना रात चौगुना कमजोर बन्दै गएको छ। अहिले यिनीहरू नक्कली तथ्याङ्क प्रस्तुत गरेर देशको अर्थतन्त्र ठिक छ भन्छन्। ब्याङ्कमा खरबौं पैसा छ, तर आज ऋण लिने मान्छे छैन। किन त्यस्तो भयो? आज तपाईहरू सबलाई थाहा छ, यो तर्फ तपाईहरूले सोचेको छैन। अहिले मैले भन्दाखेरि सम्झनुहुन्छ कि तपाईहरूलाई लाग्छ ए हो त साँच्चै भनेर भन्नुहुन्छ। यदि वैदेशिक रोजगारीमा हाम्रा युवाहरू नहुनु हो, युवाहरूले विदेशबाट पैसा कमाएर नपठाउनु हो, हाम्रो युवा बेचेर हामीले रेमिटेन्स नभित्र्याउनु हो भने हाम्रो गाउँघरमा दसैँ आउँथ्यो होला, तिहार आउँथ्यो होला, हाम्रो गाउँघरका पसलहरू चल्थे होलान्, हाम्रा दिदीबहिनीहरूका चुलोमा ग्यास बल्थ्यो होला। आज यो सरकारले देशको ऋण बढाको बढाकै छ। यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा 7 वर्ष अगाडि राष्ट्रको ऋण 6-7 खरबमा थियो, अहिले 26 खरब पुग्न लागेको छ। अर्कोचोटि हामी कुनै सभामा भेट भयौँ भने त्यो 30 खरबमा पुग्न सक्छ र हरेक नेपालीको टाउकोमा त्यो 1-1 लाख ऋण पुग्यो भनेर भन्दाखेरि अचम्म नमान्नुपर्ने परिस्थिति निर्माण भएको छ। विदेशीसँग ऋण किन्ने, ऋण लिने अनि उडाउन नमिल्ने जहाज किन्ने। तपाईहरू धेरै कमलाई थाहा छ, अहिले काठमाडौँमा नेपाल एयरलाइन्सको 5वटा जहाज थन्केर बसेको छ। त्यो पुरानो भएर होइन, नउड्ने भएर होइन, किन्दैखेरि त्यो कमिसन खानको लागि चीनसँग 3 अरब ऋणमा किनिएको तीनटा किन्दाखेरि दुईटा उपहार पनि ल्याइयो भनेर यिनीहरूले ठुल्ठुलो धक्कु लगाए। तर त्यो जहाज एक वर्ष उड्दाखेरि 1 अरब 74 करोड कि कति घाटा भयो र त्यो जहाज अहिले थन्क्याएर राखेका छन्। किनभने यिनीहरूले त्यो नउड्ने, उडाउन नसकिने त्यो जोखिमयुक्त जहाज के का लागि मात्रै किनेको थियो भने 3 अरब ऋण लिँदाखेरि त्यो जहाज किन्दाखेरि खान पाइने कमिसनको लागि मात्रै।